ल यो भ्लगको मुख्य व्यक्ति चाहिँ उहाँ हो है।
होइन के हो के हो दिदी यो?
नेपालको सुलले यो दुईटा खोलाको दोभान, यता चाहिँ हाम्रो बालुवाटार बजार, यता लेकटोली।
राइट।
कता जाँदै हो गाइस? त्यो खोला त एकदम दामी देखिएछ त, चिसो। फ्रिजमा हेरौँ है त यो कुन प्रकारको बेरी रहेछ।
ए ल
कति व्यस्त छ,
देखाइदेऊ न यहाँ भिडियो।
कति व्यस्त छ कि यो हाइवे।
ट्रली थाक्यो।
ओहो कति व्यस्त हो क्या। ट्राफिक नियम पालन गरौँ है। अब ठुलो ठुलो कम्पिटिसनहरू हुन्छ उ त्यो पारीको चौरमा खास गरी। अब अर्कोचोटि भेटौँ है। अब यो 12 मिटरको रोडमा फेरि छेउमा यस्तो राम्रो नाला पनि बनाएको छ। अलि अहिले चाहिँ घटेछ यो सानो कर्णाली। यसको पनि यहाँबाट पनि बिजुली निकालेर हो क्या घटेको, बिजुली निकालेछ र पानी डाइभर्सन गर्नै पर्ने कारण चाहिँ यो माछा फारम हेर्नलाई पनि हो कि। यसरी बलियो मान्छेलाई हेर्नु त यत्रो बोकेर कसरी हिँड्ने हो। त्यो बनाएर चट्ट छ्यार्र छ्यार्र छ्यार्र। नौमुलेको खानेपानी सुविधाको पाइप नै यति मोटो छ। सपिङ सेन्टर सबै कुराको पहुँच छ यो ठाउँमा, सबै कुराको।
हजुर ल
ल यो भ्लगको मुख्य व्यक्ति चाहिँ उहाँ हो है। म उहाँलाई यो
हो र, बोल्ने मान्छे मुख्य हो है।
क्यामेरा हस्तान्तरण गर्छु। गएँ है म अगाडि।
ल ल अब तपाईँ चाहिँ डाइरेक्टर है त।
निर्देशक, डाइरेक्टर, डाइरेक्टरसिप कन्फरेन्स
हो यस यहाँको भ्यू यस्तो छ यार गाइज। आइछेरी आज घाम धेरै भयो, त्यही भएर छाता उडेको। उहाँहरू पनि छाता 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 ओढ्नु भएको छ यार। गाइज यस्तो छ है
पनि छैन, यो पनि छैन।
काफलको बोट
ल, you guys, you may go.
हेर्न देख्न सक्नुहुन्छ है।
I have a one small work. I finish, then I'll go. You may go. You may go. Go, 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 go.
तपाईँको हो ल ल उहाँ लाज मान्नु भयो होइन, लाज मानेर
सुटिङ गरिदिने।
लाज मानेर पछाडि बस्नुभयो। उहाँ चाहिँ के भन्छ यो भिडियोमा नदेखिने अरे कि, त्यही भएर बस्नुभयो है। हाम्रो अङ्कलजी अगाडि अगाडि हुनुहुन्छ।
हेलो गाइजहरू,
गाइज यस्तो छ बाटो यसरी हो।
छिटो हिँड्यो भने सजिलो के।
कस्तो छ अङ्कल बाटो?
बाटो एकदमै एकदमै यो कालो पत्रे बाटोमा हिँड्नै गाह्रो क्या, गाडी मात्र सजिलो हुन्छ।
हो
कालो पत्रे बाटो,
त्यही त, यस्तो बाटोमा होइन कालोपत्री भएपछि बडो मजा आउँछ होइन हिँड्न यहाँ।
हजुर, कालो पत्रे बाटोमा,
यस्तो छ है यहाँको कालोपत्री बाटो गाइज।
कालो पत्रे बाटोमा हिँड्दा हातै कालो भयो कि यस्तो।
हातमै हेर्नु त, बुझ्नु अब कालोपत्रे बाटोमा हिँड्दा कस्तो हुँदो रहेछ भन्ने कुरा। यस्तो छ है गाइज गाउँ। ओहो बाटो त सफा रहेछ त, कसले गर्यो?
यो अहिले प्रोजेक्ट परेछ कि यहाँ,
ए
डोजर चलिरहेको छ त।
ए त्यही त बाटो सफा रहेछ। के हो बजेट सकियो के हो त यस्तो छ फेरि? हजुर ए भोक त लागेन दिदी, भोक लागेन।
रोटी खानु ल,
रोटी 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 पनि नखाने दिदी, पेटमा उ भइरह कि।
रोटीसँग के छ तरकारी?
अचार के को अचार?
खानु नि त यसो नुनसुन
ए त्यसो भए तलतिर बसेर तल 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 ढुङ्गामा बसेर खाउँला नि तल।
रोडमा
अँ
मान्छे हिँड्दैन खास।
अँ गाइस, हाम्रो दिदीले रोटी ल्याउनु भएको छ अरे टमाटरको अचारसँग। यसरी रोटी खाइन्छ अहिले
तिमीलाई कहाँसम्म पुग्ने हो आज गन्तव्य?
है। हामी खान्छौँ रोटी है त गाइस।
किन हो यस्तो खरो खरो गर्ने?
यसरी हिँडिरहनु भएको छ होइन हाम्रो दिदी बहिनी अङ्कलजी गाइसहरू, यसरी हिँडिन्छ है त।
थापेर
हाम्रो हिरो आउँदै हुनुहुन्छ है, हिरो
सुटिङ गर्नुभएको रहेछ।
हाम्रो यहाँ सुपरम्यान होइन, सुपरम्यान नौमुलेको आउँदै हुनुहुन्छ गाइस। ओहो नि यस्तो छ यार नेपालको गाउँको कालोपत्रे बाटो यस्तो छ है त। के हो होइन, यहाँको कालोपत्रे बाटो हो नि होइन यो?
यताको लागि त हाइवे हो नि त, यो हाइवे।
हाइवे नै हो।
यसमा
त्यही त
40-50 किलोको मान्छेलाई पिठमा लादेर बोकिन्छ।
हो हो, त्यही त बोकिन्छ होइन।
हामीले भेटेन क्या,
हो
50 किलोको भारी बोकिन्छ यो होइन।
त्यही त, त्यस्तो त्यस्तो उ छ कि होइन।
त्यसैले यताको लागि यो चाहिँ साँच्चै हाइवे नै हो।
ओहो हो ओहो
म त उड्दै होला क्यामेरामा।
हावा त पुरा हावाले लगिरहेको
हो र, ओहो नि के हो यो यस्तो? ओहो नि,
हामी हावा
ओहो नि, ओहो नि के हो यो कालोपत्रे बाटो?
बाबाले भ्याइदियो।
ओहो नि है गाइस, यस्तो छ यार।
दिन नसकेर
हामी अब कहाँ आयो त
उतै कि
यो अर्को हाइवे
है?
उतै निस्किएर फट्ट घुमेर नि।
यता छ तल।
अब हामी यहाँ जान्छौँ होइन।
के होला त्यहाँ अर्को नयाँ बाटो खन्दैछ।
कर्ल्याङ कुर्लुङ गर्दैछ माथि, के गर्दैछ थाहा छैन।
बाटो त थियो नहिँड्ने
ल
बाटो त थियो, अझै ठुलो बनाउँदैछ कि।
त्यही त, खै के गर्दैछ यार।
ओ है, ओहो ए बाख्रा बाख्रा ल बाख्रा देखेको
ओहो होइन, के हो के हो दिदी यो? ओहो ओहो
पाएछन्, फेभरेट खाना पाएछन्
मेरो यहाँ हालिदिने यो आशिषको बुढा।
ओहो
होइन होइन, म
बाख्राले।
यस्तो के हो यो?
अब म
मैले त खाएँ है,
दुईटा म खान्छु।
खानु खानु, आशिषलाई धेरै पनि नै थोरै के ल्याइदिन्छु भनेको।
ओहो नि के भन्छ यसलाई?
ल
काफल,
के काफल होइन यो?
तराई काफल,
किम्बु किम्बु हो,
किम्बु हो।
तराईको काफल।
मैले त पहिला यसलाई काफल भन्थेँ।
काफल हड्डी नभएको काफलै हो। काफलको हड्डी हुन्छ, यसको हड्डी छैन।
यसको हुँदैन होइन।
ल त अलि यता ल।
वा साह्रै मिठो हुने रहेछ त अनि दिदी।
पानी पर्दा नि यसको मिठास गएन है।
कति गुलियो छ क्या फेरि लास्टै अनि।
त्यही त गुलियो छ, मिठो पनि छ, गुलियो पनि छ। के भन्ने त यसलाई?
यसलाई
के छ त यसको नाम?
गुमु काफल, मुगु काफल।
ए चिनी घोलिदिनु भएछ यहाँ भन्दाखेरि कति चिनी हाले जस्तो छ क्या साँच्चै। अनि लास्टै गुलियो त।
त्यही त,
थोरै खाए अमृत, धेरै खाए विष।
गुलियो चाहिँ मजाको छ।
यो पनि सिद्धान्त लागू गरौँ। यो काफलको विशेषता यो हो।
फेरि भरे फेरि भरे होइन, यसरी रुख नै बङ्गाइदिनु भएको छ कि उहाँहरूले, यति ठुलो रुखलाई।
रातो रातो पनि टिपेर लानु, भोलि पर्सितिर कालो हुन्छ।
ल ल त्यहाँ गयो कि यति ठुलो रुख बङ्गाएर टिप्नु भएछ गाइस।
रातो मिठो दिनमा। तपाईँको कपालमा म खान्छु क्या, तपाईँको रुखमा फल्यो यहाँ। ए कालो
के अब हामी रोटी खाने होइन दिदी? कता हो?
त्यो गएर आउनु कि तपाईँ के हुन्छ र? खुट्टा दुख्दैन
यस्तो छ गाइस यहाँको रोड है।
पुरै नौमुले झरेर हो कि उकालो आउनुभएको?
अझै के के खानुहुन्छ, के के खानुहुन्छ हाम्रो दिदीले?
ल काफल पनि लगिदिनु।
आइसेलु
ए ऐसेलु रे।
आलु हो
आइसेलु टिप्दै हुनुहुन्छ। खै हातमा देखाइदिनु त दिदी कस्तो रहेछ।
यस्तो छ।
सुन होइन, नेपालको सुन
सुन खानु, सुन खानु न, खानु।
होइन, खानु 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 सुन गाइस, यस्तो रहेछ सुन। खानु है,
के गर्नु भएको छ?
खानु
के गर्नु टार्गेट? ल एउटा खाइदिउँ न त।
अझै तान्नु न यार।
गराउनु भएको थियो मोबाइलमा।
यो अब म खान्छु
यो पनि एउटा फोटो हान्नु पऱ्यो,
हो, हान्नु न त ल।
सर्च गरौँ न।
फोटो हान्ने रे गाइस, यसको फाइदा के रहेछ आउँछ। ल फोटो खिच्दै हुनुहुन्छ होइन त। ल ल आयो।
पुरै देखिएछ त।
ओहो दामी देखिया रहेछ त यार।
कालो कालो के भन्नु, मेरो हातमा हेर्नु।
गाइस पहिरो आएछ, बर्खा बाटो पिच छ नौगाउँको यो घुम्तीमा है त। गाइस यस्तो छ है। गाइस नौमुलेको बजार यस्तो रहेछ,
बस्नु न, कस्तो रोटी खानु।
कालो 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 रहेछ।
हामीभन्दा छिटो पुग्ने विचार हो क्या?
गाइस यहाँको बार यस्तो रहेछ। नौमुले यस्तो छ है त। नौमुले खोला, खोला किनारमा घरहरू बनाएर सहर बजार बनाएछन् होइन यहाँ खोला किनारमा।
त्यो खेलाडीहरू देखियो।
तल मैदानमा खेलाडीहरू पनि रहेछन्, खेल्दैछन्, उफ्रिँदैछन्,
कता बस्नुहुन्छ? उता अलि उतै बस्ने कि यतै बस्नु?
यस्तो रहेछ। उटोमा बसौँ न उयो पर त्यो तुम्का।
ऊ त्यो माथि
ओहो अघि रोटी भनेको यस्तो रहेछ रोटी चाहिँ।
ए रोटी यस्तो कसरी खानुहुन्छ?
ए समातिदिन्छु दिनु
अचार यस्तो
ए सानो न त।
अचारको।
दिलमायाले ल्याएको यो रोटी
दिलमा
ओहो कति मिठो अचार रहेछ।
ए
जागर रहेछ, जागर खोला रहेछ नि।
आधी आधी खान्छु म,
ल
म त सानो खान्छु है, चाख्ने मात्रै।
आधी आधी खाइदिउँ त्यसो भए।
अँ त्यसो भए आडा आडा मात्रै।
आधी आधी हामी खाइदिउँ। ए ठ्याक्कै थियो कि आधी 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 खायो केही हुन्न।
पेट गडबड भएको छ मेरो।
ओ छाला यता र
म चाहिँ यो खान्छु नि त यो।
बिना छालाको किन? म त वही छाला खाइदिन्छु।
यहाँ छालाको
छाला I like छाला।
छालामा अलि उ छ जस्तो भयो कि,
छालामा सानो खानु न,
हालिदिनु न त आउँछ।
कसरी?
खानै मन लागेको नि।
म हालिदिन्छु म
ए टुक्रा।
ए लु गाइस
म त यत्तिकै खाइदिउँ क्या हो।
आज हाम्रो
यहाँ।
गाइस भिड यस्तो छ यार।
भिड भिड यार कस्तो हुन्छ भनेको यस्तो हुने रहेछ होइन भिड।
तपाईँ यस्तो बाटोमा लिएर हिँड्ने मलाई कालोपत्रे बाटो भनेको यस्तो खतरा बाटोमा हिँडाउनु
यस्तोमा आगो लाग्यो भने त सिधै गाउँमा
खतरा यो कालोपत्रे नै हो नि यहाँको लागि। हेर्नुहोस्, कालोपत्रे बाटो हो यो यहाँको लागि। तपाईँलाई लागेन र?
मलाई लागेछ, यो हातैभरि कालो लागेछ त्यो।
कालोपत्रे बाटो, रेलको बाटो पुग्दैछ अरे भनेर गीत छ नि होइन।
तपाईँको चप्पल
यहाँ कहिले आउने अरे रेलको बाटो?
मैले छाता किन उठाइदिएँ?
चिसो भयो होला नि त होइन। मैले
दैलेख नौमुले यो दुईटा खोलाको दोभान, यता चाहिँ हाम्रो बालुवाटार बजार, यता लेकटोली।
दैलेख नौमुले
ओहो, यो यस्तो, यो पनि राम्रो गाउँ हो। यता चाहिँ हाम्रो जैसी डाँडा पर्छ। ल गाइज यता हेरौँ त एकचोटि, कता जाँदै हो गाइज? त्यो खोला त एकदम दामी देखिएछ त।
दामी नै छ है खोला।
ओहो, कहाँ गएर आउनुभयो आज हजुर? झोला बोकेर दाँत पनि कालो कालो भइरहेछ।
किम्बु खानु, किम्बु खान गएको के, किम्बु खान गएको, हात कालो दाँत कालो।
अनि यस्तो बाटो हिँडाउने अर्कालाई फकाएर
अब जाऊँ भनेपछि तपाईँ आउने,
यस्तो बाटोमा हिँडाउने।
किम्बु खान आउने होइन।
हैट, तल त छ्वाङ्गै के। ल हेर्नु त साथी हो, तल त यस्तो भिड छ कि यो बाटोमा कसरी हिँड्ने भने कि यहाँ आफू लास्टमा हिँड्न परेछ।
सँगै छ सँगै छ यार सँगै।
तल खोला अस्ति आइतबार बेलुका त यति ठुलो भएको थियो यो खोला
कति ठुलो हो।
डङ्गै। यो चाहिँ फेरि एकदम तपाईँहरू चाहिँ यो खोलाको माछा फेरि यति मिठो छ, चिसो पानी हो यो, यहीँ माथि हिमालबाट आएको, एकदम चिसो चिसो पानीमा शीतल पानीको माछा चाहिँ, असला माछा चाहिँ यति मिठो छ। आज चाहिँ पानी माथि पाटनतिर पानी परेर अलिक धमिलो आएको छ, होइन भने त यो खोला त एकदमै सफा सफा, माछा मिठो, गर्मी भयो चुर्लुङ्ग डुब्यो, चिसो फ्रिजमा राखे जस्तो पानी। चैत वैशाख जेठमा त बहुत मजा, असारमा नि मजा त हुन्थ्यो, खोला बढ्छ। यस्तो यस्तो बाटो हिँडेर हामी अहिले नौमुले बजारतर्फ लाग्दैछौँ। ल हेर्नु त यति राम्रो छ, उता ठुलो बजार छ हाम्रो नौमुले म्युनिसिपालिटीको मुख्य बजार। माछा त एकदम मिठो। ल हेर्नु हाम्रो साथीहरू मलाई छोडेर यति टाढा टाढा पुगिसक्नु भयो। अब केही महिनापछि त यहाँ पुरै झाडी हो, झाडी झाडी, अनि त्यसमा थप जुगा अनि चिप्लो चिप्लो बाटो, अनि टाइम टाइममा यहाँ सर्प पनि भेटिन्छ। आजको दिन चाहिँ हामीले बेरी, विभिन्न प्रकारको बेरीहरू खाइयो
पौडी खेलेको र
जङ्गलमा। फलफुल खाने दिन थियो आज हाम्रो लागि। ल हेर्नु त त्यो गाउँ कति राम्रो छ, यस्तो अहिले गहुँ पाकेर पहेँलो भएको छ, कोही काटिसकेको छ। गहुँ त एकदम पाकेर पहेँलो, कोही काटिसक्यो।
आफूलाई भात दिइहाल्नुहुन्छ है।
हिँड्दैछौँ है, हामी हिँड्दैछौँ। अब एकछिनमा हामी मुख्य सडकमा
अनि गहिरो
पुग्नेछौँ, तर त्यहाँभन्दा अगाडि चाहिँ बाटो फेरि यस्तो हिँड्नै गाह्रो कि, कति चिप्लो हो। अब यहाँ बर्खा चाहिँ झाडी माडी यो सबै। म बर्खामा फेरि एउटा अर्को यही ठाउँको अर्को भ्लग बनाएर देखाउँछु, अनि तपाईँहरूले फरक याद गर्नुहोला।
हाम्रो घरमा फेरि सब आमा र बुवा
यस्तोमा त कालिज पनि बस्छ कि, कालिजहरू, कालिजले कोट्याए जस्तो छ यो। यहाँ त कालिज पाउँछ नि यहाँ त। आजभोलि त अन्डा पार्ने सिजन हो, यस्तो हुन्छ है कालिजहरू यस्तो जङ्गलमा।
गोही पानीभित्र
देखेकै हो कालिज, देख्ने मात्रै हो, अरू के गर्न सकिन्छ र।
त्यसलाई पनि पानी त खोज्दा हुन्छ समात्नु त्यसले होइन, त्यसले समात्यो भने त उ गर्छ नि।
ल यहाँ
पानी बाहिर मात्र समात्छ त्यसले।
हाम्रो यहाँ गाइजले के टिप्नु भएको छ?
ए यो चुत्रो।
फेरि अर्को बेरी हो यो, अर्को प्रकारको बेरी। अलिकति हातमा हेरौँ है त, यो कुन प्रकारको बेरी रहेछ।
ए ल ल ल ल, टिप्दा नि कस्तो कोटाउँदो रहेछ।
हाम्रो त यस्तै छ है, रमाइलो छ है ठाउँ। यहाँ अब कालिज हुन्थ्यो, के गर्ने, अहिले कता गयो?
यस यस्तो छ यार।
ओहो, स्पेसल छ त यो त। यो कालो अङ्गुर हो क्या हो, सानो खालको
हो यहाँको लोकल कालो अङ्गुर खानु तयार तपाईँ
कालो अङ्गुर। खाइदिउँ होइन, के छ र, कस्तो रहेछ स्वाद।
खाइदिनु न त।
आहा,
है
यसको सिजन त खास कहिले हो अरे?
यो सिजन अब यही वैशाखको अन्त्यतिर होला अब पाक्ने हो।
तपाईँहरूलाई, हाम्रो भ्युवर्सहरूलाई चाहिँ म हाम्रो यो नौमुलेमा स्वागत गर्छु है। यो समय चाहिँ हामी फलफुल खाने समय हो कि, जङ्गलमा किसिम किसिमको फलफुल पाउँछ, किमु,
हो लटरम्मै फल्या होइन।
ऐसेलु, काफल, चुत्रो।
गुलियो अमिलो यो अझै स्वाद अर्कै आउँछ कि, विशेष यस्तो आउँछ।
अस्ति हामीले यस्तै अलिकति यस्तै ठाउँमा माथिपट्टि भालेको कालिज देखेको, हामी त हेरेको हेरे, अरू के गर्न सकिन्छ र, हेर्ने त हो। फेरि बाटो चाहिँ यस्तै छ कि, यहाँ त जुगा लागेर अब कहिले जेठको बिचदेखि त यहाँ त
धेरै छ चुत्रो त यता खाना आउनु पर्छ।
बहुत गाह्रो हुन्छ, चिप्लो बाटो, जुगा, ए झाडी, यस्तैमा आउँछ है कालिज चाहिँ। कालिज बस्ने ठाउँ यस्तै हो, यस्तै झाडीमा चढ्छ। अब हाम्रो यता यहाँ फेरि लोकल हाइड्रो पावर छ यता, एकदम कति कति मेगावाटको छ भन्दा यो 4.5 megawatt. Padam Khola small hydro power project 4.5 megawatt welcome. ल अब हामी चाहिँ मुख्य सडकमा पुग्न लाग्यौँ है त।
यो पनि त्यस्तै हो।
मुख्य सडकमा पुग्दैछौँ। यस्तो बाटो, यहाँ चाहिँ सिमलको बोट हरियो भइसकेको छ। हामी यति अप्ठ्यारो गन्तव्यबाट मुख्य सडकमा पुग्न लाग्यौँ। ल है त, अब हामी यहीँ बन्द हुने होला, फेरि अर्को भ्लगमा भेट्ने प्रतीक्षा गर्दैछु।
हो।
म एकचोटि अन्तमा चाहिँ फाइनल सिन देखाउँछु नि तपाईँहरूलाई।
हामी चाहिँ मेन रोडमा कालिका जाजरकोट हाइवे, नौमुले दैलेख।
हिँड्नु न त धरौँ न त रोडसम्म जाँदै हुनुहुन्छ है। कालिकाको हाइवे, पिउने पानीको ट्याङ्की यस्तो छ है।
बगाए कुमार आइहाल्छ
हो
माथिबाट चाहिँ एकदम साक्लो छ क्या।
गाइस,
यता त सक्नुहुन्छ जस्तो छ।
अनि त्यो माथि जानुपर्छ त्यता।
अब हामी उता गयो है।
अहिले चाहिँ हामी यो कालिका जाजरकोट हाइवेमा यो रेल गुडेको देखिरहेछौँ।
यतिकै खै यता जाउँ न यार, घुडाउँ न।
ल हेर साथीहरूले, ल हेर्नु त यहाँ कति यो हाइवे कति व्यस्त छ,
देखाइदेऊ न यहाँ
कति व्यस्त छ कि यो हाइवे।
ट्रली भएको
ओहो कति व्यस्त हो क्या। ट्राफिक नियम पालन गरौँ है।
ट्रली पनि
ए ट्राफिक नियम। उतामा चौपाए आउँदैछ है, चौपाए
कालुकोमा
चौपाए आउँदैछ है। यो गाडी अलिक साइड साइड गरौँ है, ट्राफिक नियम पालन गरौँ।
ल
ओहो सबैभन्दा त्यो सबैभन्दा के अरे फोर कति will हो त्यो सबैभन्दा धेरै लोड बोक्छ क्या त्यसले, पछाडि त्यत्रो पहेँलो पनि बोकेछ।
10 व्हील रहेछ यो, 10 व्हील गाडी
यो कति पाङ्ग्रे हो यो? यो त 14 पाङ्ग्रे रहेछ त।
हो खै
लोड पनि धेरै बोक्यो है। यो ट्राफिक नियम उल्लङ्घन भएको छ होला,
यहाँ धेरै छ। कति हो?
होइन होला,
यो लोड बढी भएको छ है। म ट्राफिकलाई भन्छु
18 पङ्ग्री गाडी हो यो त।
नभन्नु होला। भयो भने
नियम पालन गरौँ है, नियम पालन गरौँ।
म यहाँ लफडामा पर्छु यार, पैसा जान्छ मेरो।
ए ड्रेस आउ वहीँ हो क्या?
हो यत्तिकै यार सर, के भयो हो खै।
लग्दै आयो।
ल अब हामी यो हाइवेमा एकछिन यहाँ खाजा खान रोकेको गाडी, हामी जाउँ अब।
ल त्यसो भए हामी गयो अब
ल ल हाम्रो यहाँ गुरुजीहरू टन्नै बस्नु भएको छ।
गुरुजीहरू।
अब फेरि यहाँ हाम्रो हाइवेको छेउमै के छ यो?
यस्तो यही के को पोखरी हो यो?
माछा मासु, माछा यता छ, मासु यो त हामीले खाइँदैन नि त भयो, बाख्राको पो खाने हो।
यो अहिले बनाउँदैछ
ल हेर्नु यस्तो कुलो बनाएको छ।
ठुलो आउँछ यो पनि।
ओहो हाइवे
यति नै हुन्छ नि है, ठुलो आउँछ कि
पानीको लागि यति काटेछ क्या हो,
हो यति नै हो क्या।
यति काटेर हुन्छ।
यस्तो त 4 गुणा बढी आउँछ।
ल है हाम्रो यहाँ रोड बढाइसकेको छ, अब एकछिनमा पिच भेटिन्छ।
यो यतै पोताउनु पर्छ होला नि।
यो चाहिँ खास यो बाटो चाहिँ माटो पत्रे हो है,
यो त पोतेर सही हो।
यो माटो पत्रे हो, कालो पत्रे होइन, माटो पत्रे।
हामीले चाहिँ पोतेको छ, अलिक बराबर
ए है, डबल साइड त चाहियो नि त होइन।
बल्ल राम्रो
यता फेरि यस्तो ठुलो सिटी छ हाम्रो पारी, big city of one of the big city of Naumule.
हाम्रो रङ्गशाला त्यहाँ हुन्छ त बिहान।
हजुर ए त्यहाँ रङ्गशाला, अहिले रङ्गशालालाई पनि खिच्नु पऱ्यो है।
हाम्रो रङ्गशाला
रङ्गशाला
छुट्यो के त्यो रङ्गशाला?
यो के हो, नौमुले अन्तर्राष्ट्रिय स्टेडियम होइन र यो?
हो हो त।
त्यहीँ पनि प्लेन ल्यान्ड हुन्छ नि त, अस्ति नै हेलिकप्टर ल्यान्ड हुन लागेको थियो है,
अनि त्यही त, हेली आएर हाम्रो रङ्गशालामा डिस्टर्ब गरिदिएको थियो एकछिन, एक दुई दिन
हो र?
कसलाई सबै निकालेर
कसलाई उखालेर राखिदिएँ नि। अब अहिले चाहिँ ठिक छ, हामी आउँछौँ बेला बेलामा रङ्गशालामा।
यो चाहिँ हाम्रो नौमुलेको स्टेडियम जस्तै हो है। यहाँ अब ठुलो ठुलो कम्पिटिसनहरू हुन्छ उ त्यो पारीको चौरमा, खास गरेर भलिबल, एकदम भलिबलको एकदम ठुलो कम्पिटिसनहरू हुन्छ यहाँ चाहिँ, भलिबल म्याचहरू भइरहन्छ। भलिबल म्याचहरू त अब कति राम्रो खेल्छ।
Most the beautiful cricket.
अब यो हाइवे चाहिँ अब हाइवे कालो के अरे यो माटो पत्रेबाट अहिले सिमेन्ट र बालुवा पत्रेतिर पुग्दैछौँ। ल है यो ठुलो ठुलो गाडी आयो, ठुलो। यतापट्टि ल है यस्तो छ है।
हाम्रो यो कालिका जाजरकोट हाइवेमा कालिका रिजर्ट सेवा। उल्टो घुम्यो त हावा त। यो माटो पत्रेमा किन यो हावा के अरे यो धुलो उड्छ?
है
यो कालो पत्रेमा त धुलो त्यति उड्थेन।
है उड्नुको कारण के रहेछ? माटो पत्रे, माटो होइन पत्रे गरिसकेपछि नउड्नु पर्ने।
यो गाडी हिँडाल्ने देश होइन पत्रेमा।
ल अब सिमेन्ट।
ओहो
हाम्रो बाबु फेरि यहाँ सङ्गीत म्युजिकबाट आनन्द उठाइरहेछन् कि।
हो
बाई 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 बाबु, अब अर्कोचोटि भेटौँ है।
ल
ल हाम्रो यहाँ फेरि ट्र्याक्टरहरू छन् है, बारी जोत्ने ट्र्याक्टरहरू,
आजभोलि हो
केटाकेटी आजभोलि मोबाइलमा नआउँदो रहेछ क्या।
दुईवटा ट्र्याक्टर, दुईवटा ट्र्याक्टर।
सबै केटाकेटीलाई
हो
मोबाइल देखाउनु ल बाबु एकछिन, हाई गर हाई गर हाई बाई गर बाई गर बाई।
ल अब हामी यहाँ हिलो पत्रेबाट माटो पत्रे हुँदै बालुवा र सिमेन्ट पत्रेमा जाँदैछौँ। अब यसरी नै यो हाइवे यत्तिकैमा अन्त हुन्छ। ल राखौँ है त। यो हाइवे चाहिँ अहिले भर्खर भर्खर बन्दैछ है। यो 12 मिटरको रोड हो, यो
चौडा
12 मिटरको रोड हो। यहाँ यसरी बाटो बन्दैछ, बाटो बन्दैछ। हाम्रो दाजुभाइहरूले धेरै मेहनत गर्नुभएको छ। उता गहुँ पाकेर पहेँलो नै भइसकेको छ। अब यता बजै चाहिँ गहुँ निफन्न लाग्नुभएको छ। यसरी गहुँको काम हुँदैछ। यसरी हुन्छ है
कमेन्ट
गहुँलाई व्यवस्था गर्ने काम।
पहिलाको कता आउँछ कि
अब यो 12 मिटरको रोडमा फेरि छेउमा यस्तो राम्रो नाला पनि बनाएको छ।
त्यो आएतिर
ल हेर्नु त्यहाँ नाला, यति राम्रो काम गरिँदैछ कि यो ठाउँमा।
टोयलेट जस्तै हो कि।
यहाँ हाम्रो वाइफाईको बक्स पनि छ। यो ठाउँमा फाइबरको सुविधा पनि छ, फाइबर नेट। ल हाम्रो यहाँ खेलाडीहरू। ल bye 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 bye.
के छ?
ल बाई बाई।
Bye bye.
नाच र हेरौँ, नाच न हेरौँ।
यता क्यामेरामा
ल नाच र। ल हाम्रो
एक्टिभ छन्।
यता कटेज पनि छ है, यस्तो दामी कटेज। यो हाम्रो रेस्टुरेन्ट भने पनि हुन्छ। रेस्टुरेन्टमा छिर्ने हो र,
रेस्टुरेन्ट
ढिलो भयो है, जाउँ अब।
अहिले टाइम भएर छिर्नुहुन्छ।
ल अब यहीँ एउटा जेसिबी अनि अर्को ठुलो दुईटा भोल्टेजहरू छ यहाँ, रोड सफा गर्ने दुईटा। यो चाहिँ जेसिबी, पारी चाहिँ अर्को जेसिबीको दाइ छ फेरि पारी,
अहिले काम गरिरहेको
जेसिबीको दाइ गिट्टी थुपारेछ। ल मेरो फोन आयो।
इमर्जेन्सी फोन आयो कि कल्स आयो।
नमस्ते। हजुर हजुर, ठिक छु, तपाईँ?
यस्तो छ है।
म यता नौगाउँबाट फर्किँदैछु। हजुर
कुलो
हजुर भन्नु न।
बन्दैछ। अनि यो पाइप
यता ठुलो माछा पोखरी भन्दैछ।
होला, उयो तलको माछा पोखरी हो, माछा पाउँछ थुप्रै नै त्यहाँतिर। गिटी यहाँको रोडको लागि
ए यस्तो छु साथी के हो
ए यस्तो छ है। पछाडि हेर्दा यस्तो छ है। अघि माथिबाट तल थियो, तल आइसकेपछि यस्तो छ गाइस है त।
पेट दुख्यो। चुप, खालि रोड मात्रै बनाउने, मुख्य पुल नबनाउने।
गाइस यत्रो छ है। हो, रोड मात्रै बनाउने, पर खोलामा पुल बनायो भए मजा हुन्थ्यो होइन, चढ्न यताउति है।
हो त नि।
त्यही त मजाको हुन्थ्यो गाइस। तर रोड पुल बन्दैन, रोड मात्र बन्छ। पारी कुखुराको लोकल भालेहरू चलिरहेछ यार। लोकल हो कि कोइलरै होला त्यो। हो, यहाँ तल यति ठुलो
लोकल लोकल जस्तो मान्छु म त,
माछा पोखरी बन्दैछ है यहाँ। बाफ्रे, यति ठुलो माछा पोखरी बनेपछि त माछा खान बाहिर जानु पर्दैन होइन।
ठुलै बनाउँदैछ।
यति नौमुलेमा यति ठुलो माछा पोखरी भएपछि त यहाँको बजारलाई त धान्छ के रेटो।
हुन त हो क्यारे, तर खै माथि माथि मात्रै भित्ता लागेछ, तल खनेको छैन।
है,
अलिअलि त खन्नुपर्ने हो तल पनि।
त्यही त, लगानी धेरै छ गाइस। हेरौँ माछा हुन्छ हुँदैन, त्यो पनि तपाईँहरूलाई अर्को है।
एक्लैले हो कि यो सबै गरेको, लेबर एउटा नि छैन, आफै सबै।
त्यही त है, आफै है। त्यही त, गजबको छ गाइस, गजब छ है। माथितिर यस्तो छ, कुन बेला असिना पर्छ थाहा छैन। अस्ति भरितिर कालिकातिर
Guys, guys,
असिना परेर सबै गाउँलाई चुट्यो रे, झार्यो रे भन्ने सुनेको। यस्तो छ है त।
welcome back.
ल अहिले चाहिँ हामी यो सानो कर्णाली तर्दैछौँ है। सानो कर्णाली अहिले चाहिँ घटेछ यो सानो कर्णाली। यसको पनि यहाँबाट पनि बिजुली निकालेर हो क्या घटेको? बिजुली निकालेछ र पानी डाइभर्सन गरेको र त्यही भएर घटेछ त्यो सानो कर्णालीमा। सानो कर्णालीलाई यता गजमाली भन्दो रहेछ है फेरि।
हो, सानो कर्णाली
मिसिने त कर्णालीमै त हो त त्यहाँ तल है।
हो,
यो चाहिँ हाम्रो माछा पालन छ कि यहाँनिर। यो नौमुले आउनै पर्ने कारण चाहिँ यो माछा फारम हेर्नलाई पनि हो कि,
हो,
माछा खानलाई।
हो,
रिभर साइड रेस्टुरेन्टमा माछा त मिठो पाउँछ है
हो,
रिभर साइड ब्रिजमा।
यो साइडमा
ल हेर्नुहोस्, यो फेरि अलि तल गएर चुप्रा तल चाहिँ कर्णालीमा मिसिन्छ, यो ठुलो कर्णालीमा। हजुरको हो यो चामल?
हजुर मेरो सर यो माथि कालिका भरबाट
कहाँसम्म लाने हो? गाडी कालिका?
हजुर गाडी गइसक्यो सर,
गाडी त गइसक्यो त एउटा।
गाडी गइसक्यो। अब म बोकेर आऊँ
बोकेर लाने हो?
हजुर
कालिका कता हो हजुरको?
भरभरे माथि
भरभरे त्यहाँसम्म बोक्ने हो?
बोक्नु पर्ने।
कहाँबाट चढ्नुहुन्छ? भोटेखाडा, ढाँडा गाउँ?
हजुर।
ए ल, हाम्रो यहाँ बुवा चाहिँ बेसरी बलियो मान्छे। ल हेर्नु त, यत्रो बोकेर कसरी हिँड्ने हो?
ए हो,
ल बस्नु होला, जानु होला है बिस्तारै।
गाडीमा
गाडी गइरहेछ।
हाम्रो चाहिँ यसरी पिग फार्म छ है यता, पिग फार्मिङ। यहाँ दुईजना दाजुभाइ चाहिँ पुरा भोजन गर्दैछन् क्या। यहाँ भोजन अनुहार लुकाएर भोजन गर्दैछन्। ओहो, बास्ना त, सेन्ट त कडा छ त। यो पिगको सेन्ट चाहिँ पर्फ्युम बनाउनु पर्छ कि, यसको पर्फ्युम।
मजा आउँछ होइन।
यसको पर्फ्युम बनाएर चट्ट छ्यार्र छ्यार्र छ्यार्र। ल हेर्नुहोस् त खोला कत्रो छ, छ्यार्र छ्यार्र। ल म माटो पत्रेबाट यता यो पत्रेमा जान लागेको छु, यो सिमेन्ट बालुवा पत्रे।
सिमेन्ट
यहाँ हाम्रो फेरि कुखुरा पालन छ यता। ओहो, हामीलाई देखेर भाग्यो है, यो वन कुखुरा हो त होइन होला, काला काला छ त। ल हेर, उड्यो उड्यो उड्यो। यहाँ चाहिँ यस्तो माथि जाने, यहाँ नास्ता पसल छ है। यो नास्ता पसल पनि छुटाउनु हुन्न, लाउरे नास्ता पसल। यहाँ मोटर चलिरहेको छ अब। पहिला नाला, त्यसपछि रोड पिच। ल हेर्नु, यहाँ गहुँ काटेर, गहुँ पाकेपछि काटेर बोक्नु भएको छ यहाँ। ओहो, यति ठुलो गाउँ है, गाउँ यति गाउँ। हाम्रो यो नौमुलेको हस्पिटल आयो। यहाँ चाहिँ थुप्रै प्रकारको उपचारको सुविधा पाइन्छ है यो सरकारी हस्पिटलमा। हाम्रो यो नौमुले पालिकाको चाहिँ सबैभन्दा ठुलो हस्पिटल यही हो। धेरै सुविधा पाइन्छ यो हस्पिटलको त धेरै छ सुविधा। यति ठुलो हस्पिटल नौमुलेमा पनि बनिसकेको छ। अनि यहीँ छेउमा यो गहुँ पाकेर खडा भएको छ, यता गहुँको काम हुँदैछ यता।
कुना कुनासम्म पनि
ऊ त्यहाँ माथि फेरि कालिज पाइन्छ अरे क्या त्यो जङ्गलमा हेर्न। ल हेर्नु, यति ठुलो भयङ्कर ठुलो हस्पिटल छ त यहाँ। सेवा सुविधा, हामीले सेवा सुविधा पाएका छौँ। अनि पछाडि पछाडि अहिले अर्को थप भवनहरू चाहिँ बन्दैछ, पछाडि पनि ठुलो भवन। ल हेर्नुहोस् त, यति ठुलो, यति ठुलो छ। यो चाहिँ नौमुले ब्रिज हो है। यो ब्रिजले गर्दा चाहिँ धेरै सजिलो भएको छ।
अन्तिममा कालो पानी
यो हाइवेको लागि चाहिँ एकदम राम्रो भएको छ। यहाँको चाहिँ खोला
यहाँ आइरहेको थियो है, कस्तो भएको
बाख्रा पनि छ।
सखाप
माछा त एउटा देखिँदैन त।
यत्रो कुनेर सखाप।
यहाँको माछा चाहिँ एकदम मिठो, एकदम मिठो।
यहाँको नि धान माछा लग्यो।
यो चाहिँ तल्लो भाग हो फेरि। यहाँ चाहिँ फेरि यो नौमुलेको खानेपानी सुविधाको पाइप नै यति मोटो छ, त्यो सुविधा
खोला ठुलो आयो भने यो खोला हिँड्ने मात्रै नि त होइन।
गाइस पालेर माउ गाइस
हान्ने हो। ल साथीहरू, अब हामी चाहिँ नौमुले बजारको सेन्टर पोइन्टमा आइपुग्यौँ, मेन बजार। मोबाइल पसल, हार्डवेयर, सपिङ सेन्टर, सबै कुराको पहुँच छ यो ठाउँमा, सबै कुराको।
यस्तो छ है अगाडि।
ल हेर्नु गाडीको सुविधा हाइस।
यस
हाम्रो चाहिँ यस्तो यस्तो छ है, यो एकदम सेन्टर, नौमुलेको सेन्टर पोइन्ट हो यो, सेन्टर पोइन्ट, सेन्ट्रल बजार।
यस्तो छ है। हो, Bank, medical,
अब यता चाहिँ हाम्रो फेरि ह्यान्डसम सैलुन छ यता, ह्यान्डसम पार्लर, खै ह्यान्डसम पार्लर,
सैलुन, ह्यान्डसम पार्लर
ल ह्यान्डसम पार्लर।
यता रहेछ कि
हो व्यस्त भित्र व्यस्त छ ह्यान्डसम।
व्यस्त छ कति
ठुला ठुला रेस्टुरेन्टहरू, फेन्सीहरू, यस्तो कलेज
रेस्टुरेन्ट, कलेज।
युनिभर्सिटी, यहाँको ठुला ठुला स्टेसनरीहरू यहीँ छन्।
हो
यता ग्रिल उद्योग छ, एकदम ठुलो ग्रिल उद्योग
हो, हाम्रो नौमुले सबै कुराको पोख्त छ होइन, सबै कुराको।
पक्का छ। यत्र यत्र अब सुपर मार्केटहरू यतै छन् होइन,
त्यही त।
सुपर मार्केट, फेन्सी, स्टेसनरी, एकदम shirting and suiting, shirting and suiting यहीँ छ।
सब छ
अब यो चाहिँ होटलै हो यो।
यस्तो छ।
अब एउटा मोबाइल स्टोर आउँदैछ, mobile store, wholesale, Kalika electronics, Kalika suppliers.
आउनु होला यहाँ, यहाँ चाहिँ कालिका
रमेशलाई भेट्नुपर्ने थियो।
बिजी हो कि नमस्कार। यस्तो छ है गाइस। अब हामी भित्र गयो, सिलाउने यता छ होइन, टेलर, भाँडा पसल,
टेलर्स। अब यहाँ चाहिँ हाम्रो फेरि गोल्ड सप पनि छ है, गोल्ड सप।
हो,
अनि हाम्रो नौमुलेको one of the famous restaurant है, रेस्टुरेन्ट चाहिँ यहाँको फेमस रेस्टुरेन्ट।
रेस्टुरेन्ट, रेस्टुरेन्ट यहाँ छ है। यहाँ
ओहो, यहाँ सामान त थुप्रो लोड हुन लागेको छ त, अनलोड।
है अनलोड हुँदै रहेछ नौमुलेको यो उसमा।
कति कुरा
रेसिङ बाइक छ यहाँ त।
के हो यस्तो, के हो यस्तो?
ल हाम्रो चाहिँ यहाँ फेरि जात्रा चलिरहेको छ है, जात्रा जात्रा। हाम्रो यो सानो बाबु चाहिँ अहिले 9 क्लासमा पुग्नु भएको छ है, सानो बाबु। ओ खेलाडीहरू रहेछ नि त यहाँ त। ए
राइट।
खेलाडीहरू।
बच्चा
ल हाम्रो नौमुलेमा चाहिँ यत्रो ठुलो ठुलो बिल्डिङहरू बन्दैछ नि,
हो,
अब हामी यो गाइडले जान दिउँ है। यता चाहिँ फर्निचर सोरुम छ है, सोरुम। फोन आयो। ल हाम्रो यहाँ फेरि यत्रो ठुलो बिल्डिङ छ। ल बाई बाई।
आजको भिडियो कस्तो लाग्यो? त्यस्तै त्यस्तै प्रतिक्रिया दिनु होला होइन त?
अब है बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला।
ल भेटौँला, Bye bye, bye bye.